राज्य शासन सत्ता जुन छ नि फेरबदल हुन्छ, प्रधानमन्त्री फेरिने, गृहमन्त्री फेरिने, हैन अर्थमन्त्री फेरिने, यी यस्ता मन्त्रीहरूको चाहिँ अब भाग सकियो है, छत्रभङ्गले भङ्ग गरिदिन्छ। त्यो राशिको हिसाबले भन्दा पनि राम्रो तरिका चाहिँ कुण्डलिनीको द्वादश भाव हो, विदेश जाने, यताउता लाने। मकर राशि, वृश्चिक राशि र कन्या राशि यतिलाई नै हो राम्रो फल दिने। आगो लाग्दैछ तपाईहरु जोगिनु भनेर मैले माघ फागुनदेखि मैले चाहिँ तपाईहरु जोगिनु, विस्फोट हुन्छ, आगो ठुल्ठुलो लाग्छ, ए गाह्रो हुन्छ भने मेरो कुरो कसैले सुन्नु भएन। हेर्नेले बुझ्नेले सुन्नु होला, त्यस्तै भयो। पोहोर सालभन्दा यो साल धेरै ठुलो आगा लागीहरू भए। बृहस्पति 14 कला 4 विकला रहँदाखेरि अतिचारी भयो है। अब ध्यान दिएर तपाईहरुले बुझ्नुपर्ने कुरो यहाँ के छ भने राज्य शासन
You are watching Latest Nepal.
अहिलेका भाइरल अनि चर्चित ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो साथमा हुनुहुन्छ। व्यस्तताका बावजुद पनि यति बेला टाइम निकालेर टक्क तपाईँहरूको लागि आउनुभएको छ। स्वागत छ यहाँलाई।
जय महारुद्र।
अब हावाहुरी बतास के के थुप्रै भइरहेको छ यति बेला, देशभर डढेलो अनि अलिअलि कता कता पानी पनि पर्यो होइन, यस्तो भइरहेको छ। अब तपाईँले गरेका भविष्यवाणी बाटाबाट मिलिरहेछन्, त्यसले गर्दा पनि तपाईँ निकै व्यस्तता बढेको हो तपाईँको?
म रिसर्च गर्दै थिएँ नि, मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ म रिसर्च गर्दैछु, म अब तपाईँहरूको लागि कहिलेसम्म के हुन्छ, कस्तो अवस्थामा रहने, जोगिने कि नजोगिने भन्ने हिसाबमा मैले भिडियो बनाइदिन्छु है म भनेर मैले धेरै अगाडिदेखि भनिरहेको थिएँ।
हो, गर्नुभयो त?
अब मैले रिसर्च गरेर म आइसकेको छु हैन। अब मैले जोगाउनु पर्छ नै सबैलाई।
फेरि जोगाउन खोज्दा भने पागल भनिदिन्छ नि।
मैले जोगाउन खोज्दा त मलाई त ए धनको पछाडि कुदेको यताउता भन्छन् हैन, तर पनि केही छैन। म तपाईहरुलाई जोगाउने मेरो कर्तव्य हो, बताइदिने मेरो कर्तव्य हो। ध्यान दिएर सुन्नु चाहिँ पर्यो। अहिले बृहस्पति पनि अब 24 गतेबाट 2081 साल जेठ 21 गतेसम्म चाहिँ बृहस्पति पनि 27 दिन के हुँदैछन्, अस्त हुँदैछन्। त्यसमा शुक्र पनि अस्त छ हैन।
के के हुन्छ त अब यो कुरा?
अब यस्तो हुनु भनेको चाहिँ तपाईँको चाहिँ एकदम अप्ठ्यारो स्थिति हुन्छ। बृहस्पतिको स्पिड पनि बडो एकदम गतिको छ। स्पिड गतिको हुँदा तपाईहरुले कसरी बुझ्नुपर्छ भने यसरी बुझ्नु पर्यो, बृहस्पति अप्ठ्यारो स्थितिमा दुईटै शुक्र र बृहस्पति दुईटै ग्रहहरू एक आपसमा अस्त भइदिनु हैन, यसले चाहिँ अलिकति अप्ठ्यारो स्थितिहरू आउँछन्। जस्तो यसलाई अतिचारी पनि भन्छ क्या। अतिचारी भनेको चाहिँ तपाईँको एकदम अत्याचार बढ्ने, अतिचारी हुने भने राज्यले जनतामाथि धेरै अत्याचार गर्ने पनि हुन्छन् हैन।
कसले अत्याचार गर्ने त? त्यो त गरिरहेको छ वर्षौँदेखि।
तर यो चाहिँ योगै भन्ने क्या, फेरि यस्तो पनि हुन्छ भन्न मात्र खोजेको।
ए के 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 अत्याचार हुन्छ
जस्तो बृहस्पति अप्ठ्यारो पर्दा, शुक्र आफैमा अस्त हुँदा तपाईँको कस्ता अप्ठ्यारा स्थितिहरू आउँछन् भने त्यति मात्रै नभनौँ, अर्को कुरो पनि म भनिदिन्छु।
भन्नु?
जस्तो मैले लेखेरै ल्याएको छु तपाईँहरूको लागि। अतिचारी चाहिँ कस्तो अवस्थामा रहन्छन् भन्दा 14 कला र 4 विकला रहँदा अतिचारी हुन्छन् क्या ग्रह। बृहस्पति 14 कला 4 विकला रहँदाखेरि अतिचारी भयो है। अब ध्यान दिएर तपाईँहरूले बुझ्नुपर्ने कुरो यहाँ के छ भने यो सँगसँगै अतिचारी समय भनेको तपाईँको 2081 साल वैशाख 24 गतेदेखि 2081 साल भदौ 10 गतेसम्म रहन्छ। अब यो रहँदा के हुन्छ भन्ने कुरा आउँछ। यस बिचमा पनि तपाईँको फेरि एउटा के अप्ठ्यारो स्थिति छ भने मङ्गल र राहु सँगै हुन्छन्। मङ्गल र राहुले अङ्गारक दोषको निर्माण गर्छ। अङ्गारक दोषको निर्माण गरिराख्दा यता दुई दुईवटा ग्रह अप्ठ्यारो, उता भदौ 10 गतेसम्म अतिचारी। जस्तो 14 कला 4 विकला बृहस्पतिको रहँदा अतिचारी बन्छ है। यस्तो अवस्था रहँदा यता मङ्गल राहुको अङ्गारक दोष रहँदा बृहस्पतिले धार्मिक गुरुहरूलाई अलिक अप्ठ्यारो पार्छ, धार्मिक व्यक्तित्वहरूमा अलिकति अप्ठ्यारो हुन्छ, धार्मिक स्थानमा अलिकति अप्ठ्यारा स्थितिहरू आउँछन्, धर्मको विषयमा धेरै ठुलो अलिकति मुद्दाहरू उठ्न सक्छन् हैन। र यिनी दुईटै बृहस्पति पनि शुक्र पनि दुईटै शुभ ग्रह अलिकति अप्ठ्यारो पर्दा, अस्त हुँदा, नीच हुँदा के हुन्छ भने सबैभन्दा ठुलो कुरो ठुल्ठुला प्राकृतिक घटनाहरू घट्छन्। मैले धेरै अगाडिदेखि भनेको आगो लाग्दैछ तपाईँहरू जोगिनु भनेर मैले माघ फागुनदेखि मैले चाहिँ तपाईँहरू जोगिनु, विस्फोट हुन्छ, आगो ठुल्ठुलो लाग्छ, ए गाह्रो हुन्छ भने मेरो कुरो कसैले सुन्नु भएन।
हेर्नेले बुझ्नेले सुन्नु होला, त्यस्तै भयो। पोहोर सालभन्दा यो साल धेरै ठुलो आगो लागिहरू भए होइन। अनि मङ्गल र शनिले प्रतिनिधित्व गरिरहेछ, अस्थिभङ्ग योग पनि छ यो पालि।
अब यहाँले आगो लागि भनिरहँदाखेरि चाहिँ आगो लागेर अब पोखरामा त प्लेनै ल्यान्ड हुन सकेको थिएन हिजोसम्म, आज के भयो जानकारीमा छैन।
हजुर, अब म भनिदिन्छु, अब आगोको समय सकिँदैछ।
ए
अब मलाई यो भनिराख्दा ए बर्खा आउन आँट्यो, आगो त सकिहाल्छ नि। अब हेर्नु, अत्याधिक हावा हुन्डरी आउँछ, घरका छाना उडाउँछन् मान्छेको, बाहिर नहिँड्नु होला धेरै, पानी त्यति नै ठुलो पर्ने अवस्थाहरू बनिएको छ, पानी पनि पर्छ यस्तो समयमा, हावाहुरी पानी पर्छ। अब यो त बादल चोर्ने आएछ प्रविधि पनि, कि बादल चोर्यो भने चाहिँ म केही भन्न सक्दिनँ। दुबईले बादल चोर्ने भएर चाहिँ तपाईँको चाहिँ दुबई नै जलमग्न भयो, एकदम डुबानमा भयो होइन। अब यो नेपालको बादल चोरेर कता पुर्याउने म जान्दिनँ, त्यो आफ्नो ठाउँमा छ। तर भीषण पानीहरू पर्ने, तपाईँका खेतीबाली गरेर बसेका मकैमा पानी पुगेन, धानमा पानी पुगेन, कृषिजन्य सामानहरूमा पानी पुगेन भनेर त्रासित हुँदै हुनुहुन्छ भने अब पानी पर्छन् ठुल्ठुलो, हावाहुन्डरी प्राकृतिक एकदम ठुलो आउँछ, प्रकृतिसँग अलिकति हामीले जोगिनु पर्ने स्थितिहरू आउँछ, कुछ समयमा बाढी पहिरोहरू आउने होइन, यो समयमा अलिकति जोगिनुपर्छ। अब तपाईँको यो हुँदाहुँदै पनि अझै पनि एक दुईवटा ठाउँमा आगो लागेको घटना त हामीले सुन्छौँ, किनकि यो अङ्गारक दोष अनि अलिकति त्यस्तै त्यस्तै योगहरू बन्ने कारणले हुने नै यही हो है। अब अर्को ठुलो कुरो यहाँनिर हतियारहरू हुन्छ नि, हतियारहरूको आणविक हतियार यस्ता चिजहरूको चाहिँ तपाईँको के हुन्छ, प्रयोग हुने समय हो। हवाई दुर्घटना, प्लेन क्र्यास हुने सम्भावना धेरै रहन्छ, रेल दुर्घटना रहन्छ, आतङ्ककारीहरूको गतिविधि ज्यादा बढ्छ नेपालमा। अब आतङ्ककारीहरू एकदम धेरै चाहिँ तपाईँको चाहिँ अगाडि बढ्ने समयहरू हो होइन। अब तपाईँको चाहिँ अस्ति मैले भनेको थिएँ नयाँ नयाँ रोगहरू देखा पर्छन् अब होइन, यो समयहरू आएको छन्। र अर्को कुरो तपाईँको के छ भन्दा छत्रभङ्ग योग पनि लागु हुन्छ। हेर्नु है यो बिचमा छत्रभङ्ग र यो छत्रभङ्ग योग भन्दा चाहिँ राज्य शासन सत्ता जुन छ नि फेरबदल हुन्छ, प्रधानमन्त्री फेरिने, गृहमन्त्री फेरिने होइन, अर्थमन्त्री फेरिने, यी यस्ता मन्त्रीहरूको चाहिँ अब भाग सकियो है, छत्रभङ्गले भङ्ग गरिदिन्छ।
यस्तो भनेको के हो?
राज्य चलाइरहेका व्यक्तित्वहरूको चाहिँ के हुन्छ, भङ्ग हुन्छ, राज्य सत्ता भङ्ग हुन्छ र अर्को राज्य सत्ता निर्माण हुन्छ है भन्छ। यो अवस्थाहरू देखा परिरहेको छ है। अब यो अवस्थाहरू नजिकिँदै आइरहेको छ, यसमा पनि हामीले जोगिनु पर्यो। अब अर्को कुरो के देखिन्छ भने तपाईँहरूलाई अलिकति मैले जोगाउनै पर्छ। अब यस्तो समयमा हामीले के गर्ने भन्ने, अब पूजा गरौँ त हुँदैन, शुक्र अस्त छ, बृहस्पति अस्त छन्। अब यतिखेर चाहिँ तपाईँहरूले गर्नुपर्ने भनेको जप, मन्त्र जप गर्नु पर्यो, बृहस्पतिको ओम बृहस्पतये नमः भनेर होइन, शुक्रको जप्नु पर्यो, मङ्गलको जप्नु पर्यो, आफ्नो ग्रह हेरेर ग्रहका मन्त्र जप गर्नु पर्यो। अनि त्यस पछाडि अब तपाईँहरूले सामाजिक कर्ममा, अलिक धार्मिक कर्ममा खर्च गर्नु पर्यो, दान दिनु पर्यो होइन, अनि सहयोगहरू गर्नु पर्यो, अनाथ अपाङ्गलाई खुवाउनु पर्यो होइन, अनि हो यस्तो कामहरू गर्ने, वृक्षारोपणका कामहरू गर्नु, यस्ता यस्ता खालका कामहरू गर्नु पर्यो। यति गर्नुभयो भने केही मात्रामा तपाईँहरूलाई ठिक हुन्छ। ग्रह पूजा गर्न नमिलेको बेला प्रकृतिको पूजा गर्नु पर्यो, हामीले त्यहाँ रहेका प्राणीहरूको उद्धार गर्नु पर्यो। त्यो हुँदा ग्रहले पनि आफ्नै हिसाबको फल दिन्छ। र समग्र रूपमा मैले भन्नै पर्छ, कुनै धार्मिक गुरुहरू विवादमा तानिने अथवा धार्मिक गुरुहरू फस्ने, धार्मिक गुरुहरूलाई फसाउन सक्ने सम्भावना ज्यादा रहन्छ है यो बृहस्पति अस्त भएको बेलामा। अर्को के हुन्छ भने तपाईँहरूलाई म भन्नै पर्छ, विदेशी हमलाहरू, विदेशी का कारणले सिमाना फेरि विवादको स्थितिहरू देखा पर्छ है, सिमाना विवादहरूको घटनाहरू यस्तो बेलामा घट्छन् होइन।
सिमाना विवाद
ठुलै नेतालाई ठुलै रोगहरू लाग्छन् यस्तो बेलामा, नाम चलेका नेताहरूलाई ठुलो रोगहरू देखा पर्न सक्छन् होइन, नयाँ रोगहरू त देखि नै हाल्छन् होइन। अब यहाँ आउँछन्, अर्को पनि मैले जोड दिइहाल्छु, मलाई धेरैले भन्नुभयो 81 सालमा तपाईँले राजा आउँछ भन्नु, मैले तपाईँलाई कुनै दिन भनेको छ राजा आउँछ 81 सालमा भनेर?
छैन,
म हचुवातालमा बोल्ने ज्योतिष होइन, 81 सालमा गीता छोएर है ठोक्का ठोक्का 76मा पनि राजा आउँछ भनेको छ, 75मा पनि राजा आउँछ भनेको छ होइन।
80मै हो, 80।
त्यो होइन, त्यो होइन।
भाइरल हुन बोल्छ नि त,
मैले तपाईँहरूलाई बारम्बार भने राजा आउने समय भनेको कस्तो? अस्ति कतारका राजा आए अरे, कतारका राजा आए ठिक छ, घुमे गए, हात्ती लगेर लगे छैनन् होला, त्यो आफ्नो ठाउँमा छ।
हात्ती लग्यो नि तपाईँकै नामको, खुल्ला लाने कुरा थियो, के भयो?
तर राजा आउने समय चाहिँ है मैले भनिदिन्छु, 2080 साल असोज 6 गतेदेखि 2082 साल साउनको 13 गतेभित्र राजा ज्ञानेन्द्रको राम्रो योग बनिएको छ कुण्डलीमा।
योग चाहिँ राम्रो हो।
आफू राज्य सत्ता हातमा लिन सक्ने योगहरू बनिएको छ। त्यसमा सेनाहरूको पनि राम्रो योग बनिनुपर्छ। सेनाहरूको पनि मङ्गल र शनिले 81 सालमा चाहिँ के छ भने सेनाहरूले देश कब्जा लिने हो कि भन्ने एउटा योगहरू बन्छ क्या। देशको उत्तर चढाव, देशमा आन्दोलन, यस्ता खालका स्थितिहरू आइसकेपछि सेनाले केही महिना केही समय चाहिँ सेनाले सत्ता लिने, देश हातमा लिने, सैनिक शासन लाग्ने हो कि भन्ने मङ्गल र शनि चलेको बेला बनिन्छ। किनकि मङ्गल र शनि सेनासँग सम्बन्धित पनि रहन्छन् हैन। यस्तो भइसकेपछि सेनाले भोलि राजालाई देश बुझाउँछन् भन्न पनि सकिँदैन हैन। राजा ज्ञानेन्द्र पनि आफ्नै स्थितिमा ग्रहहरू बनिरहेको छ। अब राजा ज्ञानेन्द्रको भन्दा पनि पावरफुल गन यो अहिले जुन राज्य सत्तामा बसेर राज्य चलाइरहेका छन् उनीहरूको छन् भने त राजा आएनन् फेरि हैन, त्यो पनि जम्मैको हेर्नु पर्यो नि त हैन।
ए त्यो सबैको हेर्नु पर्यो होइन?
अनि त्यसपछि ए 81मा राजा ग्यारेन्टी हो, 75मा ग्यारेन्टी हो, अब हुँदा हुँदै अब 81बाट 82मा जान्छन्, 83मा जान्छन्, त्यो होइन। आफ्नो ग्रहको पावर भएको बेला त्यसले त्यो ठाउँको नेतृत्व गर्ने हो, बुझ्नुभयो नि?
ओके, अब यस्तो यो ग्रह दशा यस्तो भएको बेलामा नि, शुक्र अस्त बृहस्पति अस्त भएको बेलामा यो राशि मालामाल यसलाई डिबी पर्छ भन्छन्, यो राशिहरूको चाहिँ के के छ, कुन कुन राशि?
त्यस्तो हुन्छ। यो राशिले डिबी पर्दैन कि त्यो भाग्यमा लेखेको छ ललाटे लिखितम जना। राशिले डिबी पर्ने भइदियो भने नि सबैभन्दा धेरै अस्ति को को ज्योतिषीले डिबी पर्ने राशि भन्दै थिए, हेर्नु परेको छैन ती सबै राशिलाई। जे पनि बोल्नु हुँदैन।
अनि
डिबी पर्ने भनेको चाहिँ कस्तो हो भने नि, राशि नै आफ्ना ग्रह कुण्डलीमा राम्रा छन् भने राशि 12वटा राशि मात्रै हेरेर डिबी पर्छ भन्नु चाहिँ वाहियात कुराहरू हुन्। विदेशको भाव हुन्छ, लक्की ड्र पर्ने, त्यो लक्की ड्र हो, लक्की ड्र पर्ने योग हुन्छन् कुण्डलीमा, लक्की ड्र पर्ने योग छन् अनि विदेशको भाव पनि राम्रो छन् भने मात्रै यस्ता लक्की ड्रहरू परेर विदेश गइन्छ, भाग्य राम्रो हुन्छ, विदेश जाने बन्छ। तर राशिको हिसाबले चाहिँ तपाईँको चाहिँ ए यो राशि यस्तो हुन्छ हो, राशिको हिसाबले होला, तर त्यो राशिको हिसाबले भन्दा पनि राम्रो तरिका चाहिँ कुण्डलिनीको द्वादश भाव हो, विदेश जाने यताउता लाने होइन। त्यसलाई नै अलिकति हामीले विशेष ध्यानमा राख्नुपर्छ।
अब यो बेलामा चाहिँ कुन कुन राशिलाई राम्रो, कुनलाई नराम्रो छ?
जगतालमा मैले बोलिदिनँ। अहिले तपाईँको मैले भनेको थिएँ हामीलाई सबैभन्दा राम्रो अहिले कन्या राशि बुध जो स्वामी हुनुहुन्छ उहाँहरूलाई केही मात्रामा राम्रो समय हो होइन। र तपाईँहरूलाई अब मकर राशिको अवस्था पनि राम्रै हो, तर निच भएका कारणले गर्दा अलिकति केही समस्याहरू आउन सक्छन् भन्ने मात्रै हो होइन। कन्या राशि, मकर राशि र तपाईँको चाहिँ अलिकति केही मात्रामा फल दिन योग्य राशि भनेको अहिले वृश्चिक राशिलाई पनि थोरै बहुत मान्छ होइन। अहिले सबैभन्दा राम्रो चाहिँ कन्या राशिलाई, बुध स्वामी भएको कन्या राशिलाई चाहिँ केही मात्रामा राम्रो छ, यही भन्नुपर्छ मैले। जगतालमा बोल्नु पनि हुँदैन, म भनिदिन्छु, अझै पनि मसँग प्रमाणै छ त्यो पनि।
21 गतेसम्मलाई।
ल तपाईँहरूलाई मैले त्यति सजिलै बोलेर त्यति सजिलै गरिदिनु हुँदैन होइन। सबैभन्दा ठुलो कुरो हामी बुझ्नुपर्ने, हामीले जान्नुपर्ने कुराहरू चाहिँ के हुन्छन् भने हाम्रा नेपालका ज्योतिषीहरू हच्चाका तालमा बोल्ने, नपढी अनुसन्धान नगरी बोलिदिने भएका कारणले धेरैले दुःख पाउनुभएको छ, बुझ्नुभयो नि। मैले बारम्बार अगाडिदेखि नै भन्छु, रोक्नु, मैले यहाँ राखेको छु, म सबै भनिदिन्छु। हामीले पनि रिसर्च गर्ने हो होइन, तपाईँहरूको विषयमा यहाँ हामीले खोज्ने हो, रिसर्च गर्ने हो, अनि मात्रै अलिकति राम्रो छ भने राम्रो छ भनिदिने, त्यसै भन्न मिल्दैन, बुझ्नुभयो नि।
हो हो,
त्यति सजिलै भन्न पाइयो भन्दैमा जे पनि बोल्नु हुँदैन। तपाईँलाई अहिले वृश्चिक राशि होइन, अनि त्यस पछाडि मकर राशि र कन्या राशिलाई सबैभन्दा राम्रो चाहिँ कन्या राशिलाई नै छ। तर मकर राशिलाई चाहिँ अलिकति मकर राशि के हुन्छ भने थोरै निचको अवस्थामा भएको कारणले मकर राशिलाई पनि फल चाहिँ दिन्छ, तर अलिकति जोगिएर कामहरू गर्नुपर्छ। मकर राशि, वृश्चिक राशि र कन्या राशि यतिलाई नै हो राम्रो फल दिने। तपाईँहरूलाई यस्तो हो क्या, हामीले के गर्नुपर्छ भने हामीले रिसर्च गरेर मात्रै बोल्नुपर्छ, म यही भन्न चाहन्छु। किनकि अहिले त्यसमा कालयुक्त नाम सम्म सरसा मङ्गल र शनिको अवस्था पनि हेरौँ, राजा र मन्त्री तपाईँको मङ्गल र शनिले प्रतिनिधित्व गरिरहेको बेलामा होइन, अनि यस्तो अवस्था बनिरहेको छ, दुई दुईवटा ग्रह अस्त भएका छन् होइन। अनि त्यही भएर जोगिनु जोगिनु, विनम्र अनुरोध गर्छु जोगिनु भनेर। अब जोगिनुहुन्न के भन्नु र मैले त होइन, म त मेरामा आउने मान्छेको कुण्डली हेरिदिने हो, समय लिएर आउनुहुन्छ।
कुरा।
अब देश विदेशमा रहने मान्छे यत्तिकै हजारौँ मान्छे वाट्सएपमा जोडिनु भयो, कसलाई पालो दिएर साध्य गर्नु, कसलाई के गर्नु, म त धेरै।